नमस्ते, युथ टिभी सोमा यहाँलाई स्वागत छ। आजको एपिसोडमा हामीले नेपाली इमर्जिङ लिडर्स प्रोग्राम अर्थात् एक वर्षे राष्ट्रिय युवा नेतृत्व अध्ययन कार्यक्रम लिएर आएका छौँ। नेपाली इमर्जिङ लिडर्स प्रोग्रामले 77 जिल्लाका युवा नेताहरूलाई एउटै कक्षामा ल्याएर नेतृत्व र वृत्ति विकासका तालिमहरू प्रदान गर्दछ। हिमाल, पहाड, तराई र राजधानी गरी यस कार्यक्रमको तालिम चार चरणमा प्रदान गरिन्छ। यस कार्यक्रम सन् 2018बाट सुरु भई हालसम्म तीन ब्याच सञ्चालनमा आएका छन्। नेपाली इमर्जिङ लिडर्स प्रोग्राम काठमाडौँ स्थित लिडरसिप एकाडेमी र अमेरिका स्थित University of San Diego Kroc Institute for Peace and Justice को संयुक्त आयोजनामा सञ्चालित एक वर्ष अध्ययन कार्यक्रम हो। यस टेलिभिजन कार्यक्रमलाई नेपाल स्थित स्विस राजदूतावासले सहयोग प्रदान गरेको छ। स्थापित व्यक्ति वा नेतृत्वमा काम गरिरहेका व्यक्तित्वहरूले आउँदो पुस्तालाई देशको अग्रणी स्थानमा पुग्नका लागि मार्गदर्शन गर्ने प्रचलन हामी कहाँ छैन। यस कार्यक्रममा उदयमान तथा सम्भावना बोकेका ग्रामीण भेगका युवा नेताहरूलाई विभिन्न क्षेत्रमा सफल तथा स्थापित व्यक्तित्वहरूले राष्ट्रको अग्रणी भूमिकामा पुग्न र असल नेता बन्न मार्गदर्शन गर्नुहुन्छ। आजको एपिसोडमा महिला अधिकारकर्मी श्री तुलसा लता अमात्यज्यू र मोरङका यौन अधिकारकर्मी विवेक सुस्लिङ मगर तथा भक्तपुरकी युवा नेत्री हसना लवजु बीच लैङ्गिक जिम्मेवारी विषयमा भएको संवाद प्रस्तुत गर्दछौँ।
नमस्ते म्याम।
नमस्ते।
म चाहिँ विवेक सुस्लिङ मगर। म विगत 6 वर्षदेखि चाहिँ एलजिबिटिआई राइट्समा चाहिँ काम गरिरहेको छु र म आफूले आफूलाई चाहिँ एलजिबिटिआई युथ एक्टिभिस्ट पनि भन्न रुचाउँछु र म यो नेपाल्स इमर्जिङ लिडर्सको चाहिँ 2019को चाहिँ ब्याच।
एकदम खुसी लाग्यो तपाईँसँग भेटेर।
Same here, ma'am.
नमस्ते म्याम, मेरो नाम हसना लवजु, मेरो घर भक्तपुर अनि म अहिले भक्तपुरको राष्ट्रिय कला सङ्ग्रहालयमा कार्यरत छु। विगत 2.5 वर्ष भयो र त्योभन्दा अगाडि चाहिँ म मिडियामा काम गर्थेँ एज अ जर्नलिस्ट। अनि मेरो इन्ट्रेस्टको विषय भन्नुपर्दा अहिले म मेरो राष्ट्रिय कला सङ्ग्रहालयमा काम गर्दै नै छु र त्यो बाहेक पनि मेरो लोकालिटीको अनि वुमेन एम्पावरमेन्टसँग रिलेटेड म केही काम गर्न चाहन्छु।
एकदम खुसी लाग्यो। एज ए लिडर तपाईँहरूले चाहिँ एकदम युनिक एप्रोचहरू के के गरिरहनु भएको छ अब अथवा केमा फोकस गरेर काम गरिरहनु भएको छ र अब त्यसमा चाहिँ नि काम गर्दाखेरिको चुनौतीहरू के के छ त तपाईँहरूलाई अहिलेसम्म आउँदा?
अहिलेसम्म आउँदाखेरि चाहिँ मेरो चाहिँ एकदमै एलजिबिटिआइक्यू कम्युनिटीसँग काम गर्नुपर्ने कारणले गर्दाखेरि मेरो काम भनेको चाहिँ जति पनि एलजिबिटिआई युथ छ, उनीहरूलाई चाहिँ सेल्फ एक्सेप्टेन्स कसरी बढाउने एउटा, र अर्को काम भनेको चाहिँ जुन पनि ग्राउन्ड लेभलमा छ होइन, जति पनि हामी लोकल गभर्मेन्टलाई हेर्ने हो भने चाहिँ लोकल गभर्मेन्ट चाहिँ एलजिबिटिआईको इस्युमा अवेर छैन, उहाँहरूलाई चाहिँ अवेर गराउनको लागि पनि चाहिँ हामीले कामहरू गरिरहेको छौँ। र त्यसमा चाहिँ युनिक अप्रोच चाहिँ मैले युज गरेको भनेको चाहिँ यो चाहिँ नेपाल इमर्जिङ लिडर्सबाट नै मैले एउटा सिकेको कुराकानी चाहिँ हो। इफेक्टिभ कम्युनिकेसन कसरी गर्ने, नेटवर्क चाहिँ एकदम धेरै इम्पोर्टेन्ट रहेछ र यो काम गर्ने दौरानमा पनि मैले नेटवर्कको बारेमा चाहिँ सिकेँ र नेटवर्क चाहिँ कसरी बनाउने त र त्यो नेटवर्कलाई चाहिँ सस्टेन गराउनको लागि चाहिँ कसरी इफेक्टिभ कम्युनिकेसनलाई युज गरेर चाहिँ आफ्नो जुन काम छ, काममा चाहिँ सक्सेस गर्ने त भन्ने कुराहरू चाहिँ सिकेँ। र अर्को भनेको चाहिँ एउटा आफैमा पनि एउटा इम्प्याथी हुनु चाहिँ पर्दो रहेछ है, आफूमा त्यो चाहिँ गर्ने सोच होइन, गर्ने त्यो एउटा अठोट चाहिँ हुनु पर्दो रहेछ। र जुन मैले मेरो समुदायलाई केही गर्छु भन्ने सोच र अठोट लिएको थिएँ र त्योसँग नै मेरो चाहिँ यो इम्पेथी भन्ने चाहिँ आयो र यो चाहिँ मेरो लागि चाहिँ एउटा काम गर्ने दौरानमा चाहिँ युनिक अप्रोच चाहिँ हुन चाहिँ सक्छ।
एकदम राम्रो। अब जस्तो लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो उद्देश्य केलिनु उडी छुनु चन्द्र एक भने जस्तै त्यो आफैमा एउटा अठोट भएन भने चाहिँ नि गन्तव्यमा पनि पुगिँदैन।
हजुर। हजुर, हजुर।
अनि हसनाजीको के छ?
महिलाहरूको सशक्तिकरण होइन, त्यसमा चाहिँ म एकदमै धेरै रुचि राख्छु र त्यसमा चाहिँ अब च्यालेन्जेस भन्नुपर्दाखेरि विशेष गरी चाहिँ महिलाहरूको चाहिँ एवेरनेस लेभल चाहिँ कम छ। अनि उनीहरूको चाहिँ जस्तै अब स्थानीय सरकारदेखि लिएर आफ्नो परिवारदेखि नै एकदमै एक्सेस कम छ, होइन, नलेज कम छ। अनि त्यसै गरी चाहिँ उहाँहरूसँग आफैसँग चाहिँ स्रोत पनि नहुने होइन। अब एम्पावरमेन्ट सुरु हुने भनेको त आफूसँग केही आय आर्जनको बाटो भयो भने अनि आफूसँग आर्थिक स्रोत अनि त्यो बाहेक पनि आफ्नो चाहिँ स्थानीय स्तरदेखि लिएर हरेक ठाउँमा चाहिँ आफ्नो पहुँच भयो भने चाहिँ सशक्तिकरण हुने भयो। तर विशेष गरी स्थानीय महिलाहरूको चाहिँ सशक्तिकरणको लागि आफ्नो एउटा आम्दानीको बाटो त्यसमा पनि एक्सेस छैन। अनि विभिन्न खालको चाहिँ स्थानीय तहहरूमा कानुनको विषयदेखि लिएर जति पनि जान्नुपर्ने कुरा त्यसमा पनि उहाँहरू पछाडि हुनुहुन्छ। अनि त्यसको लागि चाहिँ अब कसरी उहाँहरूलाई अझ सशक्तिकरणको बाटोमा लान सकिन्छ यी चुनौतीहरूको बावजुद पनि भन्ने म चाहिँ यो बारेमा बुझ्न चाहन्छु म्यामसँग।
अहिले हामीले चाहे त्यो महिलाको कुरा गरौँ, सशक्तिकरणको कुरा गरौँ र अहिले अर्को चाहिँ नि हामीले चाहिँ एलजिबिटिआइक्यू सम्बन्धी पनि अहिले चाहिँ नि जल्दो बल्दो इस्यु अहिले आएर नेपालमा चाहिँ नि यसले धेरै चाहिँ नि यसको चाहिँ नि इस्युहरू उठाइराखेको छ जिल्लाभरि नै सबैतिर, होइन? हिजोको दिनमा यो लुकेर बसेको अवस्था थियो भने कि अब अहिले तपाईँहरू चाहिँ नि इमर्जिङ लिडरमा आइसकेपछि, तपाईँहरू त्यसको चाहिँ नि एउटा लिडरसिप लिइसकेपछि तपाईँहरूलाई यसलाई चाहिँ नि जिल्ला जिल्लामा गएर यो इस्यु उठाउनु पनि सजिलो भएको छ होला। अब चुनौती भनेको हरेक कुरामा चुनौती हुन्छ र अब जुन महिलाको कुरा गर्नुभएको छ, महिलाहरू चाहिँ नि हरेक कुरामा उनीहरू पैतृक सम्पत्तिदेखि लिएर, होइन, पैतृक सम्पत्तिमा पनि उनीहरूको पहुँच छैन, नागरिकता दिने पनि उनीहरूलाई अधिकार छैन र आफ्नै देशमा एउटा महिला एउटा दोस्रो दर्जाको नागरिकको रूपमा छौँ र हामीले यो एडभोकेसी गर्दै आए तापनि हामीले मात्रै गरेको पर्याप्त अब भएन। त्यसकारण अहिलेको युथ, युवाहरूको जिम्मेवारी के हो भन्दाखेरि अब यो हामीले उठाइरहेका जुन मुद्दाहरूलाई तपाईँहरूले कन्टिन्युएसन गर्ने, यसलाई निरन्तरता दिने यसलाई, र यसले गर्दाखेरि भोलि तपाईँहरूले चाहिँ हाम्रो कार्यकालमा हामीले उपलब्ध गर्न नसकेका हक अधिकारहरू, विभेदपूर्ण कानुनहरू, यो सबैलाई चिरेर तपाईँहरूले भोलिको दिनमा चाहिँ यो विन गर्न सक्नुहुन्छ। जस्तो म के भन्छु भने अहिले महिलाहरूको लागि बजेट आएको छ। कुनै पनि काम गर्नको लागि त्यो जुनुन हुनुपर्छ नि हामीमा, त्यो छ भने स्रोत त्यति गाह्रो पनि छैन। तर त्यसको लागि निरन्तरता हामीले प्रयास गर्नुपर्छ, हामी हतोत्साहित हुनु हुँदैन र त्यो वडाहरूमा गएर त्यहाँ कति छुट्याइएको छ, नत्र भने उनीहरूले आफ्नो आफ्नो जो अगाडि कराउन आउँछ उनीहरूले पाउँछ, पछाडि टाढा बस्नेलाई पाउँदैन। त्यहाँ पनि कनेक्सन गर्ने र यो चाहिँ जुन हाम्रो चाहिँ सबै जिल्लाहरूमा, होइन, सबै सातवटै प्रदेशमा त हाम्रो युथहरू छन् नि, उनीहरूले के के गरेको छ त, उनीहरूले कुन कुन मोडेल ल्याएको छ, कसरी उनीहरूले स्ट्राटेजिक प्लानिङहरू गरेको छ, कति वर्षभित्र त हामी कति चाहिँ नि गेन गर्ने, कति आउटकम ल्याउने त, राम्रा गुड प्र्याक्टिसहरू त्यो हामीले चाहिँ नि लिनु सक्यौँ भने त्यहाँबाट पनि सिकाइ। च्यालेन्ज छैन भने, चुनौती छैन, काम गरेको मजै आउँदैन। सजिलो मजाले चाहिँ नि अब सबै कुरो स्रोत साधन छ भने त्यसमा त आफूले केही इफोर्टै गर्नु परेन नि। जुन आफूले इफोर्ट गरेर ग्राउन्डदेखि काम गरेको छ भने त्यसमा अनुभवहरू पनि धेरै हुन्छ। हामीले अहिलेको जमाना भनेको युथको हो। हरेक क्षेत्रमा जसरी हामीले हरेक तहमा महिला हुनुपर्छ भनेर हामीले आन्दोलन गरेर ल्यायौँ, त्यस्तै तपाईँहरूले अब एडभोकेसी गर्नु पर्यो। हरेक तहमा ग्रासरुटदेखि नेसनल लेभलसम्म युथहरूको पार्टिसिपेसन हुनु पर्यो त्यहाँ, चाहे त्यो पोलिटिकल फिल्ड होस्, चाहे त्यो सोसल फिल्ड होस्, चाहे जुनसुकै। हामीले के गरेका छौँ, महिलाहरू चाहिँ डायसमा भएन भने त्यो कार्यक्रममा नबस्ने भनेर मुद्दा निकालेका छौँ। त्यसरी तपाईँहरूले युथ भएन भने यसलाई हामी चाहिँ वर्कआउट गर्छु भन्न सक्नु पर्यो, आफ्नो लागि आफूले बोल्न सक्नु पर्यो। जहाँ अधिकार हामी जहाँ मागिरहेको हुन्छौँ नि, आफ्नो कर्तव्यलाई पनि नबिर्सिनुहोस् तपाईँहरूले। खास तपाईँहरूलाई चुनौती दुई तिनवटा एकदमै गाह्रो भएको, होइन, अब अप्ठ्यारो भएको, होइन, सहयोग नगरेको के छ त चुनौतीहरू तपाईँले काम गर्दाको आफ्नो कम्युनिटीमा, आफ्नो इस्युमा, त्यो अझ अलिक हाइलाइट गरिदिनु भयो भने अझ राम्रो हुन्छ कि?
मैले एउटा कुरा चाहिँ मेन्सन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्यो, किन पनि भने नेपाल्स इमर्जिङ लिडर्समै हुँदाखेरि चाहिँ मैले चाहिँ एउटा स्मल ग्रान्टको प्रोजेक्ट चाहिँ पाएको थिएँ र त्यो प्रोजेक्ट अन्तर्गत चाहिँ मैले चाहिँ LGBTI dialogues with the local government भनेर चाहिँ त्यो टाइटल थियो मेरो परियोजनाको चाहिँ। मैले मेरै गाउँतिर प्रदेश 1मा चाहिँ गरिरहँदाखेरि चाहिँ मैले लोकल गभर्मेन्ट्सहरूलाई चाहिँ, होइन, जहाँबाट चाहिँ हाम्रो समुदायले चाहिँ आफ्नो अधिकार खोज्छ, होइन, फन्डामेन्टल राइट्स खोज्छ, जसमा सिटिजनसिपको कुराकानीहरू हुन्छ, अर्को जन्मदर्ताहरू हुन्छ, होइन, विवाह दर्ताहरू हुन्छ, अझै गाविस नगरपालिकाबाट हुने इम्पावरमेन्टको प्रोग्रामहरू हुन्छ। हो, त्यो चाहिँ त्यो खोजिरहेको अवस्थामा चाहिँ मैले चाहिँ लोकल गभर्मेन्टलाई चाहिँ अवेर गराउँ न एलजिबिटिआईको इस्युको बारेमा भनेर चाहिँ मैले त्यो लाँदाखेरि चाहिँ मैले एउटा च्यालेन्ज, चुनौती चाहिँ मैले के पाएँ भने कतिजना गभर्मेन्टको व्यक्तिहरू चाहिँ प्रोग्राममा नआइदिने कि उहाँहरूको इग्नोरेन्स, यो इग्नोरेन्स, ल्याक अफ नलेज, होइन, यो चाहिँ एकदम च्यालेन्जेस भएर आइदियो कि मेरो लागि चाहिँ। अनि हो, यही कारणले गर्दाखेरि चाहिँ कति ठाउँमा चाहिँ मैले एक्ज्याक्ट हुन्छ नि, मैले जुन म्यासेज दिन चाहिरहेको थिएँ, जुन मेरो प्रोजेक्टको उद्देश्य थियो, त्यो उद्देश्यलाई चाहिँ मिट गर्नलाई पाइरहेको थिएन, होइन। र त्यो प्रोजेक्ट चलाइरहँदाखेरि चाहिँ मेरो त्यो त्यहाँबाट चाहिँ मैले त्यो च्यालेन्जेस भनेको चाहिँ एउटा इग्नोरेन्स र ल्याक अफ नलेजको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ मेरो लाइफमा चाहिँ धेरै कुराहरू चाहिँ सिकेँ। एज अ लिडर भएर चाहिँ आगामी दिनमा चाहिँ त्यसलाई चाहिँ कसरी इम्प्रुभ गर्ने होइन, आगामी दिनमा चाहिँ कसरी ब्याकअप प्लान चाहिँ त्यसको लागि बनाउने भन्ने कुराहरू चाहिँ मेरो माइन्डमा चाहिँ अहिले चाहिँ खेलिरहेको छ।
यो मलाई के पनि लाग्छ, यो पितृसत्तात्मक सोच जबसम्म हामी हाबी हुन्छ, जो डिसिजन मेकिङ ठाउँमा बस्नु भएको छ उहाँहरूले, तबसम्म गाह्रो हुन्छ। अब यो तपाईँहरूको कार्यक्रममा मात्रै होइन, महिलाहरूले गरेको कार्यक्रममा अब बाहिरबाट हामीले चाहिँ अब गभर्मेन्टहरूलाई चाहिँ अब अफिसरहरूलाई बोलाउँछौँ अथवा त्योभन्दा हाई लेभलकोलाई बोलाउँछ भने त्यहाँ महिलाको छ, आज महिलाहरूको कार्यक्रम गराएर चाहिँ तपाईँ जानुहोस् है। तर अहिले बिस्तारै परिवर्तन चाहिँ भएको छ। हामीले नपाएको भन्ने कुरा चाहिँ होइन, पाइराखेका छौँ, तर अझ पनि हामीले उहाँहरूलाई पुस गर्नुपर्छ, हाम्रो अधिकार चाहिँ नि माग्नुपर्छ। चाहे त्यो महिलाहरूको इस्यु होस्, चाहे त्यो पुरुषहरूको इस्यु होस्, चाहे त्यो बालबालिकाको इस्यु होस्, चाहे एलजिबिटिआइक्यूको इस्यु होस्। आज नागरिकता किन दिन सकिरहेका छन्? त्यो त फन्डामेन्टल राइट हो नि। अब छोराछोरीलाई बाउले दिन सक्ने, आमाले दिन नसक्ने अवस्था छ होइन? किनभनेदेखि छोराछोरीमा त अधिकार त उत्तिकै हो। यो कुराहरू हामीले ग्रासरुटदेखि माथिल्लोसम्म कतिले बुझेकै छैन। र भोलि चाहिँ नि तपाईँहरूले चाहिँ टिकट पाउने कुरामा पनि हामीले राजनीतिमा पनि आउँदाखेरि कुनै पार्टी नभएर तपाईँ सिङ्गल आउनु पाउने कि नपाउने त, एउटा स्वतन्त्र रूपमा आउनु पाउने कि नपाउने त होइन, यो मुद्दा उठाउनुको लागि। फेरि त्यहाँ आइसकेपछि के हुन्छ, फेरि उहाँहरूलाई पनि त्यही रोग लागेको हुन्छ, नबोलिदिने, त्यहाँ गएर मुद्दा नउठाइदिने, त्यो गर्नु भएन। चाहे त्यो महिलाको मुद्दा होस्, चाहे बालबालिकाको मुद्दा होस्, चाहे चाहिँ नि अब एलजिबिटिआइक्यूको मुद्दा होस्, त्यसभित्र त माप ग्रुप छ नि, most at high risk group भनेर भन्छौँ नि हामी, त्यहाँभित्र बोल्न नसक्ने कति छन्?
हो नि।
तपाईँले आफूले बोल्न सक्नु भएको छ, सबै यसरी बोल्न सक्नुहुन्न नि आएर। हो, त्यो कुरा उहाँहरूलाई कसरी बोल्ने त, पब्लिकमा कसरी बोल्ने?
अघि नै उहाँले भन्नुभएको कुरामै होइन, जुन अब नागरिकताकै कुरामा भनौँ, अनि हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि अब कतिपय कुरामा कानुनहरू चाहिँ एकदमै पर्याप्त छन् होइन, महिलाकै विषयमा होस् या बालबालिका या चाहिँ पिछडिएको या चाहिँ अल्पसङ्ख्यक जसको पनि होस्, अब कानुनहरू चाहिँ धेरै, तर कार्यान्वयनको पाटो चाहिँ एकदमै कमजोर। अनि यो अब कार्यान्वयनको पाटो कमजोर भएपछि चाहिँ कानुन जति नै स्ट्रङ भए पनि अब त्यसको चाहिँ केही पनि प्रतिफल राम्रो भएन होइन। यो एवेरनेसको कमी हो हाम्रो समुदायदेखि नै।
मैले अघि भने पितृसत्तात्मक सोच, अब त नागरिकताको कुरा तपाईँले छुनुभयो, अलिकति उठाउनु भयो। भोइसलेस वुमेनहरू अथवा जसको आफ्नो कहाँ जाने भनेको एउटा चाहिँ थाहै छैन, जुत्ता पर खोलेर बसेर आउने हाम्रा दिदी बहिनीहरू त्यो ठाउँमा कसरी पुग्छ, उनीहरूलाई थाहै छैन, के अधिकार आफ्नो पनि थाहा छैन, कर्तव्य पनि थाहा छैन। अब हाम्रो संविधानमा के छ, जाति धर्म लिङ्गले भेद गरे छैन भन्छ, एलजिबिटिआईलाई भेद गरेन, महिलालाई भेद गरेन।
हो नि,
अब पुरुषले विदेशी बिहा गरे पनि उसको बच्चा नेपाली हुने, भोलिपल्टै श्रीमतीले पनि अब भिसा पाउने, हामीले जन्माएको 9 महिना कोखमा राखेको बच्चाले नागरिकता नपाउने। तर त्यो मात्रै होइन, अहिले त नेपाली आमाले पनि एक्लै सिङ्गल वुमेन छ भने मलाई लाग्छ करिब करिब 3 लाखभन्दा बढी चाहिँ नि सिङ्गल वुमेनहरू छ जसले नागरिकता दिन सकिरहेको छैन। 9 लाख छ सिङ्गल वुमेनहरूको बच्चाहरू। भनेको यो अवस्थालाई अब हामीले कलेक्टिभली जानु पर्यो के, यो हाम्रो फन्डामेन्टल राइट हो। हामीले आफूले जन्माएको बच्चालाई नागरिकता दिन पाउने अधिकार हामीलाई चाहिन्छ, चाहे जोसुकैसँग बिहा गरौँ कि त त्यही अवस्था पुरुषलाई पनि गर्नु पर्यो। जेन्डर डिस्क्रिमिनेसन किन? लैङ्गिक समानता भनेको छ, लैङ्गिक विभेद गर्नुहुन्नमा ठुल्ठुलो कुरा गरेर बोलेर भएन, हामीले चाहिँ नि कार्यान्वयन गर्नलाई चाहिँ नि उनीहरूलाई चाहिँ नि समात्नु पर्यो। हो, हामी बायोलोजिकल महिला पुरुष हो, तर कसलाई के आफ्नो चाहिँ मनपर्छ त्यो that's their right नि। Who we are. तपाईँहरूको काँधमा यति धेरै जिम्मेवारीहरू आएको छ, बिग्रेको कुराहरू सबै भत्केको कुराहरू तपाईँले बनाउनु पर्छ। अब तपाईँहरू एक्लै हुनुहुन्न है, अरू त थाहा छैन, म सधैँ तपाईँहरूसँग छु।
महिलाहरूको कन्डिसनको बारेमा कुरा गर्नु पर्दाखेरि अब यो कोरोना भाइरस भयो अनि लकडाउन भयो, अनि लकडाउनको कारणले चाहिँ यसो निहाल्दाखेरि पुरुषहरूको तुलनामा चाहिँ महिलाहरू चाहिँ अझै धेरै पीडित भएको चाहिँ हामीले देख्यौँ होइन। जस्तै अब घरबाट बाहिर निस्कन नमिल्ने अनि बिहानदेखि बेलुकासम्म चाहिँ घरमै भएपछि चाहिँ अरू बेला उहाँहरूलाई जति धेरै चाहिँ गाह्रो हुन्थ्यो, सङ्घर्ष गर्नु पर्थ्यो, अनि त्यो सिचुएसनमा चाहिँ उहाँहरूलाई अझ झन् धेरै गाह्रो भएको घटनाहरू चाहिँ धेरै नै छन्। यसको विषयमा के भन्नुहुन्छ म्याम?
कस्तो किसिमको गाह्रो? तपाईँले हिंसा भन्नुभएको हो कि अथवा काम गर्न बढी भएको हो कि?
एउटा चाहिँ अब कामकै लोड पनि धेरै भयो होइन। अब अरू बेला चाहिँ अब बाहिर निस्कन मिल्ने अनि बाहिर गएर पनि उहाँहरूले काम गर्ने, तर अब त्यो पिरियडमा बाहिर पनि जान मिलेन अनि बिहानदेखि बेलुकासम्म चाहिँ जति पनि घरको कामहरू आइपर्छ नि त्यो चाहिँ धेरै अब महिलाले गर्नुपर्ने, त्यसमा महिला नै इन्गेज हुनुपर्ने होइन। अब घरमा चाहिँ खाना पकाउनेदेखि लिएर सरसफाइदेखि लिएर बच्चालाई हेर्नेदेखि लिएर अब एजेड व्यक्तिहरूको केयर गर्नेदेखि लिएर प्लस जति पनि गर्न सक्ने कुरामा चाहिँ धेरै महिलै इन्गेज हुनु पर्यो।
अनि त्यो बाहेक पनि जस्तै अब त्यो बेलामा चाहिँ अब इन्कम जेनेरेसन पनि अब फ्यामिली मेम्बरहरूको प्रायको कम नै हुने हैन, बाहिरको काममा चाहिँ इन्गेज हुन नमिल्ने टाइम थियो। अनि त्यो बेलामा चाहिँ अब पुरुषहरूकोबाट अब आफ्नो श्रीमान या घरको चाहिँ पुरुष व्यक्तिहरूकोबाट चाहिँ अब हिंसा पनि भएको छ। त्यो बारेमा चाहिँ हजुरले के भन्नुहुन्छ म्याम?
हिंसा त भएको छ, अब सेक्सुअल एक्सप्लोइटेसनदेखि लिएर अब भाइलेन्सदेखि लिएर रेपदेखि लिएर।
भाइलेन्स।
अब भर्खर मैले चाहिँ नि लाग्छ त्यो पुलिसको एउटा रिपोर्ट हेर्दाखेरि कोरोनाको यो 6 महिनाभित्र 2221 कति त्यति चाहिँ नि बलात्कार भएको छ। त्यसमा बच्चाहरू पनि छन्, केटाकेटीहरू पनि छन्। र हिंसाको त कुरै नगर्नु, उनीहरू त यो बलात्कार पनि अझ 90% जति त आफ्नो चिनेको नजिक नजिकहरूबाट पनि भएको छ भन्ने कुराहरू आएको छ। श्रीमानबाट, अब सासूबाट, किनभने श्रीमान पनि घरैमा बसेर काम गर्ने भयो होइन, उनीहरूलाई चाहिँ अब हस्बेन्ड यो जुन चाहिँ त्यो छ नि, अब हाम्रो त कानुनबाट पनि त अब हस्बेन्डले पनि कुनै पनि बेलामा उसले चाहिँ नि अब अनुमति बिना उसले पनि सेक्स गर्न पाउँदैन, यो चाहिँ नि रेपै सरह छ होइन।
पाउँदैन।
तर कति महिलाहरू भन्न सक्छ बाहिर गएर? त्यो भन्नुभन्दा अगाडि त्यो मूल ढोका ढोगेर बाहिर गएपछि मात्रै बोल्नुपर्छ, होइन भने सक्ने अवस्था छैन होइन। अब यो घटाउनुको लागि पनि हामीहरूले उहाँहरूलाई सशक्त बनाउनु पर्यो। युथहरूले आफ्नो सेल्फ डिफेन्स गराउनको लागि म के भन्छु भने सेल्फ डिफेन्स गराउनुको लागि जुडो कराते स्कुलमा दिनुपर्छ। हामीले कसैले केही गर्दैन, आफ्टर the fact खै त निर्मलाले आजसम्म चाहिँ न्याय पाएको? न्याय पाउँदैन। जबसम्म राजनीति माथिकोबाट उनीहरूलाई आशीर्वाद भइरहन्छ न्याय पाउँदैन। त्यो न्याय पाउला र गरौँला भन्नुन्जेल आफैले आफूलाई सक्षम बनाउनु पर्यो। त्यो काम तपाईँहरूको काम भनेको चाहिँ बाँडफाँड सुरुदेखि गर्न पर्यो कि हामीले बिगार्यौँ, हामीहरूले श्रीमानलाई कमाएर ल्याउँछ केही गर्ने, हामी त घरमा काम गर्ने त नि, घरमा त्यही ठाउँमा चाहिँ काम गर्ने राख्यो भने कति पैसा तलब दिनुपर्छ त्यो राख्नु छुट्याउनुहोस्।
हो।
ल पैसा छुट्याउनु, मेरो तलब यो हो, मैले जति मिठो दाल भात टाइममा पकाएर माया गरेर पनि त खुवाउँदैन कसैले भन्नु सक्नु पर्यो श्रीमतीहरूले। हामीहरू त के त महिलाहरूलाई एउटा कमोडिटीको रूपमा, वस्तुको रूपमा हेर्नु भएन। जति बेला जे मन लाग्यो त्यही गर्न पाउने, जति बेला मन लाग्यो खाना पकाएन भनेर भाँडाकुटी चुट्ने गर्ने पनि पाउँदैन नि त। जुन परिस्थितिमा अहिले महिला पुरुष घरको फ्यामिलीहरू बसिराखेका छ, सबैलाई उति नै पीडा छ, गाह्रो छ अहिले यो कोभिडले गर्दाखेरि, त्यो बुझ्नु पर्यो नि। अब हिंसा भनेको चाहिँ नि अब जुन एलजिबिटिआइक्यूको पहिला, अहिले त अलिकति कम छ। पहिला बिडिएसबाट चाहिँ नि अब उनीहरू चाहिँ नि अब जस्तो गाई जात्राहरूमा प्रोसेसन, म पनि तपाईँहरूसँग गएको छु कि गाई जात्रा प्रोसेसनहरू जाने अनि एकदम राम्रो प्रोग्रामहरू गर्ने, यति धेरै उनीहरूले पिटाइ खाएको छ, निलडाम निलडाम मर्ने तुल्य गरिकन चाहिँ नि पिटेर ल्याएको अवस्थाहरू छ। तर अहिले चाहिँ नि जुन भोइस अहिले एडभोकेसीहरू बढ्दै आयो नि, त्यो कम भएको छ के। आजको भोलि कुनै कुरा पनि हुँदैन। पाक्ने बित्तिको भात पनि हामी सेलाएर खानु पर्यो, नत्र त हाम्रो त मुख जल्छ नि त, पोल्छ। त्यस्तै कलेक्टिभली अहिले आयो नि बिस्तारै आवाज एक स्वरमा। अब नेटवर्किङहरू छ, नेटवर्किङ थ्रु पनि हामीले काम गरिराखेको छौँ र हामीहरूले पनि सबै मुद्दा उठाएको छौँ। जस्तो महिलाको मुद्दा उहाँहरूले उठाउने, उहाँहरूको मुद्दा हामीले उठाउने भने मैले भने कलेक्टिभली हिंसा रोक्नुको लागि त महिलाहरू युनाइटेड हुनु पर्यो, आफू बलियो हुनु पर्यो, दह्रो भएर बस्नु पर्यो, मेरो मुद्दामा म चाहिँ नि नसिद्धेसम्म बस्नुपर्छ भनेर गर्नु पर्यो। त्यो बाहेक अरू कुरो हुँदैन।
आज अघि नै हामीले कुराकानी गऱ्यौँ, हाम्रो चाहिँ यो पेट्रिआर्की सोसाइटी, यो पितृसत्तात्मक उयसमा चाहिँ जहिले पनि, अनि पितृसत्तात्मक एउटा भयो, अर्को भनेको चाहिँ हाम्रो बाइनरी सोसाइटी छ। हरेक कुरालाई चाहिँ एउटा बाइनरी सिस्टममा चाहिँ राखिदिएको छ, हरेक कुरालाई चाहिँ एउटा बक्सेस गरिदिएको छ, महिला पुरुष, महिला पुरुष। अनि अरू ठाउँमा हेर्ने हो भने पनि त्यही नै बाइनरी सिस्टम चाहिँ चलिरहेको छ हाम्रो सामाजिक संरचनामा चाहिँ। अनि मैले चाहिँ काम गर्ने दौरानमा चाहिँ इभन मैले त्यो प्रोजेक्टको बारेमा पनि भनेँ, इभन इन्डिभिजुअल मैले काम गर्ने दौरानमा चाहिँ कति धेरै कुराकानीहरूमा चाहिँ जुन अब मैले काम गर्ने त अभियसली मैले हेट्रोनर्मेटिभ सोसाइटीमै हो, जहाँ चाहिँ हेट्रोसेक्सुअलिटी भएको मान्छेहरू होइन, स्ट्रेट पर्सनहरू चाहिँ धेरैजना हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ मेरो कुराहरू चाहिँ बुझिदिनुहुन्न कि म चाहिँ एलजिबिटिआईको लागि काम गर्छु र उहाँहरूको हकहितको लागि चाहिँ बोलिरहन्छु भन्दाखेरि चाहिँ बुझिदिनुहुन्न। त्यो नबुझिदिँदाखेरि चाहिँ अनि मैले जुन गर्ने कामहरू छ त्यो उद्देश्यहरू चाहिँ कहिलेकाहीँ मिट हुँदैन कि मिट भइरहेको हुँदैन। अनि मैले चाहिँ अब हरेस त खान्न भनेर भन्छु, तर मलाई त्यो अप्सन, त्यो आइडियाहरू चाहिँ त्यतिखेर चाहिँ आइरहेको अवस्थाहरू पनि हुँदैन होइन। मैले चाहिँ कुन अप्रोचले चाहिँ अपनाऊ त होइन, त्यो कन्फ्लिक्टलाई चाहिँ कसरी म्यानेज गरौँ त, अब त्यो त गर्नै परेछ होइन। जबसम्म हामीले चाहिँ उनीहरूलाई चाहिँ प्रोग्राम राखेर चाहिँ भन्दैनौँ तबसम्म त थाहा पाउँदैन।
अब उहाँले थाहा पाएन भनेर चाहिँ उहाँले रुडसँगले अलिकति रुडली चाहिँ भन्नुभयो भनेर नै म थपक्क बस्नु भएन। अनि हो त्यो अवस्थामा चाहिँ एज अ म्याम चाहिँ एज अ मेन्टर भएको, एज अ एक्सपिरियन्स पनि तपाईँसँग धेरै भएको कारणले चाहिँ तपाईँले चाहिँ मलाई के सजेस्ट गर्नुहुन्छ, त्यो कन्फ्लिक्टलाई चाहिँ कसरी म्यानेज गर्ने र आफ्नो उद्देश्यलाई चाहिँ कसरी प्राप्त गर्ने?
एक नम्बरमा म के भन्छु, हामीहरूले हरेस खानु हुँदैन। त्यसकारण चाहिँ नि तपाईँले जित्नुहुन्छ एक दिन, तर यो यति छिटो नागरिकताको इस्युभन्दा यो छिटो आइरहेछ अझ। अब कमसेकम अन्य भनेर त लेख्ने आएको छ नि त, अहिले लेख्ने ठाउँमा त आइसक्यो नि। पहिला त महिला पुरुष महिला पुरुष हुन्थ्यो नि, अहिले अन्यमा त आयो नि। त्यो हामी सबैको एफोर्ट हो। अब अरूलाई पनि भन्ने, हामीले लडिरहेका छ, हामीभन्दा पहिला अग्रजहरूले कति लडिरहनु भएको छ यसमा। त्यसकारण त्यो सँगसँगै हामीले जानुपर्छ। र भोलि चाहिँ नि अब अहिले चाहिँ नि यो कानुन त परिवर्तन हुन्छ नि, संविधान भए पनि उनीहरूले त त्यो रिभाइभ त गर्छ नि, त्यसमा पर्नु पर्यो। त्यसको जानको लागि डेलिगेसन जाने, अब हामीले चाहिँ मेमोरेन्डमहरू सबै पार्टी अध्यक्षहरूलाई दिने, बोलाउनुहोस् जाउँ। हामीले पनि नगरेको होइन, नागरिकताकोदेखि लिएर महिलाहरूको 40% महिला त्यसै आएको छ, हामी सबै गएर सडक आन्दोलन गरेर आएको हो नि त। तर के भइदियो भने एकदमै चाहिँ नि अब सक्रिय महिलाहरू, केपेबल महिलाहरूलाई ल्याउँदैन उनीहरूले, किन उनीहरूको कुर्सी हल्लिन्छ। धेरै खुसी लाग्यो तपाईँहरूसँग भेटघाट भयो, तपाईँहरूको पछाडि छौँ, अब पछि पछि फेरि भेटघाट गर्दै गर्ला। Thank you so much, नमस्ते।
मार्गदर्शनको यो संवादले लैङ्गिक जिम्मेवारी विषयमा यहाँहरू पनि सुसूचित हुनुभयो भन्ने विश्वास राखेका छौँ। मार्गदर्शनको यो नयाँ सिकाइको प्रक्रियालाई यहाँहरूको शैक्षिक संस्था तथा सामाजिक संस्थाले समेत प्रयोग गर्नुहुनेछ भन्ने विश्वास राखेका छौँ। मार्गदर्शनमा आधारित नेतृत्व विकास कार्यक्रममा यहाँहरूलाई कुनै सुझाव तथा जिज्ञासा छ भने हामीलाई 015707250 मा सम्पर्क गर्न सक्नुहुनेछ वा facebook.com/leadershipacademyktm मा पनि हामीलाई मेसेज पठाउन सक्नुहुनेछ। अर्को साता युथ टिभी सोको नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। नमस्ते।